अहिले हामी एसईई मा सोध्ने क्वेसन नम्बर 8 का क्वेसनहरू गरिरहेछौँ जुन चाहिँ अल्जेब्राबाट लिएको हुन्छ। Now look at Madhesh province question number 8. So question number 2 मा रहेको छ यहाँनिर you can see here, Urvashi made a music video and uploaded in a social media. In an interval of every hour, new viewers are observed. The video increases equally as below. So first hour ma 500, second hour ma 250, third hour ma 600. अब यहाँनिर हेर्नुहोस् त, रेसियो इक्वल छ छैन, डिफरेन्स इक्वल छ। यो दुईटा सबट्र्याक्ट गर्दा के आउँछ 50, यो दुईटा सबट्र्याक्ट गर्दा के आउँछ 50। यो कस्तो खालको सिक्वेन्स हो? यो अर्थमेटिक हो। रेसियो इक्वल हुँदाखेरि के हुन्छ? ज्योमेट्रिक हुन्छ। तर यहाँ डिफरेन्स इक्वल छ, यो भनेको अर्थमेटिक हो। ओके, now question number A मा हेर्नुहोस्। क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ? In which sequence new viewers are increasing. कुन रेसियोमा इन्क्रिज भएको छ, कुन सिक्वेन्समा इन्क्रिज भएको छ? अर्थमेटिकमा भएको छ। So we can write here number A, new directly arithmetic sequence नलेख्नु होला, यहाँनिर पुरै डिस्क्राइब गरेर लेख्दा राम्रो हुन्छ। New viewers are increasing in an arithmetic sequence. Okay, up to here. Number B, question number B मा क्वेसनले के भनेको छ? How many total new viewers will be there till 10th hour. अब यहाँ फर्स्ट our को दिएको छ, फर्स्ट आवरमा 500, सेकेन्ड आवरमा 250, थर्ड आवरमा 600। अब 10th our को निकाल्नु पर्ने हामीलाई, T10 निकाल्नु पर्ने छ यहाँनिर। ओके, टोटल भनेको छ, फाइन्ड the total viewers भनेको छ। सो यहाँनिर S10 निकाल्नु पर्ने, total new viewers will be there in 10th hour भनेको S10 निकाल्नु पर्ने हामीले यहाँनिर। सो S10 को फर्मुला के हुन्छ? SN को फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ, यो अर्थमेटिक को। So here first term A is equal to first आवरमा कति भ्युअर्स थियो? 500। त्यसपछि हामी कमन डिफरेन्स निकाल्छौँ यहाँनिर। कमन डिफरेन्स D को फर्मुला के हुन्छ? T2 minus T1। T2 भनेको छ सेकेन्ड टर्ममा कति छ? 550 छ, फर्स्ट टर्ममा 500 छ, यो दुईटा सबट्र्याक्ट गरिदिने। So we can write here 550 minus 500, यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ? 50 हुन्छ। नम्बर अफ टर्म्स, हामीलाई total viewers of 10 term निकाल्नु पर्नेछ। 10 आवरमा कति भ्युअर्स हुन्छ? So number of terms n is equal to 10। हामीलाई S10 निकाल्नु पर्ने, सम अफ 10 टर्म निकाल्नु पर्ने छ। So sum of 10 terms, we can write S10 is equal to what? 10th term. Now what is the formula of Sn? Sn को फर्मुला के हुन्छ? N by 2 bracket 2a plus n minus 1 d. Yes, okay. So n को भ्यालु कति छ? 10. So we can write here 10 divided by 2, 2 into a को भ्यालु कति छ? 500. So write down here 500 plus n minus 1, n को भ्यालु 10 छ, so 10 minus 1, d को भ्यालु कति छ? 50. So write down here 50. अब क्यालकुलेट गर्ने, यो दुईटा डिभाइड गर्दा 5 हुन्छ, यो दुईटा मल्टिप्लाई गर्ने, 2 into 500 1000 भयो, प्लस यो दुईटा सबट्र्याक्ट गर्दा 10 minus 1 9, 9 into 50, 5 9 45, so here 450। यो दुईटा एड गर्ने, एड गर्दाखेरि कति हुन्छ? 1450 मल्टिप्लाई बाई 5 गरिदिने। So 5 into 1450. When you multiply we get here 7250, 5 25, 5 2 20, 22, 5 5 6 7. So 7250. So we can write down therefore there will be 7250 total number of viewers till 10 hour, till 10th hour. Okay, up to here. Now C number, question number C मा क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस् त। Does the music video make 7250 viewers in 10th hour? Find it. अब 10th hour मा 7250 viewers बनाउँछ, यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। भनेपछि n को भ्यालु फाइन्ड आउट गर्नुपर्ने यहाँनिर हामीले यहाँनिर अलरेडी निकालेको छौँ। S10 is equal to कति छ? S10 is equal to 7250। फेरि क्वेसन त्यही क्वेसन सोधेको छ, त्यही अपोजिट सोधेको छ।
10 आवरमा 7250 भ्युअर्स हुन्छ, तर यहाँनिर 10 भनेको छैन, हामीले निकाल्नु पर्ने 10 आवरमा 7250 भ्युअर्स आउँछ। यहाँ क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस् त, does the music video make 7250 viewers in 10 hour? Yes or not? That we have to find out. Definitely yes हो, किनभने हामीले यहाँ अलरेडी निकालिसकेका छौँ 10 आवरमा कति भ्युअर्स आएको छ 7250। सो डाइरेक्टली यस भनेर तपाईँले 2 मार्क्स पाउनुहुन्न। यो क्वेसन कति मार्क्सको? 2 मार्क्सको। डाइरेक्टली यस भन्ने बित्तिकै पाउनुहुन्न, यो हामीले सल्भ गरेर सो गर्नुपर्ने हुन्छ। हेयर 10 घण्टामा कति भनेको छ? 10 आवरमा 7250। सो S10 और SN जे लेख्दा पनि भयो is equal to 7250। A is equal to कति छ? फर्स्ट टर्म 500 छ। D is equal to value कति छ? 50 छ, हो कि होइन? N को भ्यालु फाइन्ड आउट गर्नुपर्ने। ओके, अपोजिट। अब हामीले सेम फर्मुला युज गर्नुपर्छ, SN के फर्मुला युज गर्ने हो। SN को फर्मुला के हुन्छ? N by 2 bracket 2a plus n minus 1 d। SN को भ्यालु कति छ? 7250 is equal to n को प्लेसमा n राख्ने, डिभाइड बाई 2, 2a को प्लेसमा 500 प्लस n minus 1 d को प्लेसमा हामी के राख्छौँ? 50 राख्छौँ। ओके, now अब के गर्ने? Just we have to calculate 7250 is equal to n by 2, यो दुईटा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 1000 भयो, प्लस यो मल्टिप्लाई गर्ने 50 into n, 50n minus 50 into 1, 50 हुन्छ यो, or 7250 is equal to n by 2, यो दुईटा 50n, so 50n we have to write 50n, यो दुईटा सबट्र्याक्ट गर्ने, we can get plus 950. Okay, up to here. After this 7250 is equal to n by 2, यहाँदेखि 2 कमन आउँदा 2 कमन आयो, रिमेनिङ के हुन्छ? 25n plus 475, 475, yes, 2 common आउँदाखेरि 475, 5 2 10, 7 2 14, 15, 1, 4 2 8, 1, 9, 2, 2 and 2 cancel आयो। So 7250 is equal to यो दुईटा multiply n into 25n, 25n square plus n into 475, 475n. Okay, up to here. After this हामीले के गर्ने, यो टर्मलाई चाहिँ राइट साइडमा लाने। So 25n square plus 475n minus 7250 is equal to 0। अहिले फ्याक्टराइज गर्नु पर्दैन। यहाँनिर के गर्ने, 25, 475, 7250, यहाँ 25 कमन लिने, रिमेनिङ के हुन्छ n square plus 19n minus 290 is equal to 0। अब यो 25 तल आउँछ, 0 बाई 25 भनेको 0। सो रिमेनिङ के भयो यहाँ n square plus 19n minus 219 is equal to 0। हामीले n को भ्यालु निकाल्नु पर्नेछ। अब यसलाई फ्याक्टराइज गर्ने, n square plus multiply गर्दा 290, सबट्र्याक्ट गर्दा 19, त्यो नम्बर के हुन्छ 29 र 10 हुन्छ। So 29 minus 10 n minus 290 is equal to 0 और n square plus 29 into n, 29n minus 10n minus 290 is equal to 0। और यो दुईटा टर्मबाट कमन, यो दुईटा टर्मबाट कमन, यहाँ n common आउँछ, रिमेनिङ n plus 29, यहाँबाट माइनस 10 कमन आयो, remaining n plus 29 is equal to 0। फेरि n plus 29 n minus 10 is equal to 0। Either or गर्दाखेरि either n plus 29 is equal to 0, n is equal to minus 29, number कहिले पनि नेगेटिभ हुँदैन। सो यहाँनिर इम्पोसिबल लेख्ने, ओके, इम्पोसिबल। अर्को or लिने, n minus 10 is equal to 0, so n is equal to we get here 10। So हामीलाई क्वेसनले के भनेको थियो, does the music video makes 7250 viewers, video चाहिँ 7250 viewers बनाउँछ 10 घण्टामा? यस, डेफिनेटली बनाउँछ, किनभने यहाँ n is equal to कति आएको छ, 10 आएको छ। So at last we can write down yes, the music video makes 7250 viewers in 10 hour. यो चाहिँ कन्क्लुजन लेख्नै पर्छ। Hope you understand this question number 2 we done from Madhesh province.